So alright boys, welcome back to another video. अनि कस्तो यहाँ कपालै यस्तो भयो क्या, पुरै ठाडो भए गऱ्यो क्या। त्यो नुहाएर नुहाएर टोपी लगाएपछि यस्तै हुँदो रहेछ, नुहाएर तेल लगाएपछि होइन। सो एनिवेज, यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि टाइटल देखेर थाहा पाइसक्यो होला है। एजुकेसन सिस्टमलाई हुन्छ नि मान्छेहरूले दोष दिइरहेछ क्या, बुझ्यो नि। यो भिडियोमा चाहिँ त्यसकै बारेमा हामी कुरा गर्छौँ क्या, बुझ्यो नि। अहिले हुन्छ नि ट्रेन्डिङको टपिक हो क्या यो भने, एकदमै ट्रेन्डिङमा चलेको होइन। मान्छेहरू हुन्छ नि यो एजुकेसन सिस्टमलाई एकदम दोष दिइरहेछ होइन, एजुकेसन सिस्टम नराम्रो हो हुन्छ नि, यसले गरेर हामी यस्तो भयो भनेर त्यस्तो खालको ब्लेमहरू गरिरहेछ होइन, एक्युजेसनहरू लगाइरहेछ भनौँ न। अनि I agree है, म अग्री गर्छु क्या, हल्का बुझ्न सकिन्छ त्यो कुरा, बुझ्यो नि। त्यो रङ कुरा होइन है, किनकि एजुकेसन सिस्टम यस्तै छ है नेपालको। अनि तर मान्छेहरूले ब्लेम गर्छ होइन, तर धेरै नै ब्लेम गर्छन् क्या उनीहरूले अहिले, बुझ्यो नि। उनीहरूले प्रायः जस्तो अहिलेको युट्युबर हुन्छ नि, यिनीहरू कन्टेन्ट केही पाउँदैन, अनि त्यसपछि यसमै ठुलो इस्यु बनाएर पुरै गरिरहेछ क्या, मतलब पुरै त्यो उनीहरूको भिडियो नै यसलाई मात्रै दोष दिएर सबै कुरा ब्लेम गर्ने त्यस्तो छ क्या। अनि मैले भने जस्तै होइन, म बिलिभ गर्छु कि यो एजुकेसन सिस्टम हुन्छ नि, एजुकेसनल सिस्टम नराम्रो छ, यो पर्फेक्ट छैन, नराम्रो हो, यसले धेरै बेफाइदा पुऱ्याइरहेछ है हामीलाई। जे भए पनि मेन दोष चाहिँ तिमीलाई एजुकेसन सिस्टमलाई दिन छोडिदियो क्या अब, बुझ्यो नि। मतलब कहिलेकाहीँ आफूलाई पनि दोष दिनुपर्छ, कहिलेकाहीँ होइन, प्रायः जस्तो 99% जति कुराहरूमा आफूलाई दोष दिनुपर्छ जस्तो लाग्छ क्या मलाई, बुझ्यो नि। हो, एजुकेसन सिस्टम नराम्रो छ, एजुकेसन सिस्टममा एकदम धेरै डिसएडभान्टेज दिन्छ हुन्छ नि, आफूलाई बेफाइदा गराउँछ, तिम्रो मेन्टालिटीलाई नै चेन्ज हानिदिन्छ होइन, तिमी सानैदेखि इन्फ्लुएन्स भएर, बुझ्यो नि, एजुकेसन सिस्टमको तिम्रो पुरै बिहेभियरै चेन्ज हान्छ, यसले इफेक्ट पार्छ, मलाई थाहा छ। तर सबै कुराले हो क्या त्यो, बुझ्यो नि। एजुकेसन सिस्टमले मात्रै होइन क्या, तिम्रो त्यो सोसाइटीमा हुन्छ नि कस्तो खालको सङ्गत गर्छौ, कस्तो फ्रेन्ड सर्कलहरू छ हुन्छ नि। अनि यस्तो कुराहरूले पनि सबैले तिमीलाई सेप गरिरहेको हुन्छ क्या, सोसाइटीले नै तिमीलाई सेप गरेर हुन्छ। अनि एजुकेसन सिस्टममा कति कुराहरू नराम्रो छ अनि कति कुरा राम्रो पनि छ क्या, बुझ्यो नि। अनि त्यो अरू युट्युबरहरू चाहिँ के गर्छ भने यो नराम्रो कुरालाई मात्रै पोइन्ट आउट गरेर एकदम ठुलो इस्यु बनाउँछ क्या। हो, इस्यु छ होइन, यो भने एजुकेसन सिस्टम भने एकदमै त्यो फ्याक्ट्री वर्करहरू बनाउनको लागि टार्गेट गरेर हुन्छ नि यो खालको सिस्टम लिएर आएको हो क्या, बुझ्यो नि। त्यो पहिला युएसआरमा क्या, युएसएसआर कि के हो, मैले डिटेलली अस्ति नै पहिल्यै भिडियो हेरिसकेको थिएँ, यसको बारेमा रिसर्च गरिसकेँ होइन, तर अहिले चाहिँ अलिअलि बिर्सिरहेको छु मैले। जे भए पनि पोइन्ट चाहिँ के हो भन्दाखेरि हो, यसले इफेक्ट गर्छ तिमीलाई, एजुकेसन सिस्टम एकदम नराम्रो छ, तर यो नै तिम्रो सबैभन्दा ठुलो एक्सक्युज हुनु भएन क्या चेन्ज नल्याउने, बुझ्यो नि। किनकि अहिले पनि टाइम छ क्या, बुझ्यो नि। तिमी लेट्स चाहिँ तिमी कति 10 10सम्म पढ्छौ, त्यसपछि कलेज हुन्छ, कलेजमा सबै फक अराउन्ड गर्छ, सबैजना आफ्नै धुनमा हुन्छ होइन। तर 10सम्म भनौँ है, तिम्रो एकदमै धेरै मान्छेहरूले प्रायोरिटाइज गर्छ क्या एजुकेसन सिस्टमलाई, हुन्छ नि। एजुकेसनै सबभन्दा ठुलो कुरा हो, एजुकेसनै राम्रो हो, मान्छे पढाइ लेखाइ गर्नुपर्छ भनेर तिम्रो बाउआमाले भन्छ, तिम्रो हुन्छ नि रिलेटिभ्सहरूले भन्छ होइन, एकदम एजुकेसनलाई टपमा राख्छ क्या। अनि तिमीले भन्लौ यो नराम्रो, यो किन गरेको हुन्छ नि, बाउआमालाई केही थाहा छैन, यहाँ हुन्छ नि एजुकेसन सिस्टमै यस्तो छ, अनि बाउआमाले मलाई यसरी यो कुरा गर्दा राम्रो ए प्लस ए मात्रै ल्याउँदाखेरि अनि मात्रै स्याबास दिन्छ, अरू मान्छेले मलाई ए प्लस ल्याउँदाखेरि मात्रै मेरो भ्याल्यु डिटर्माइन हुन्छ, यो के खालको हो भनेर तिमीलाई रिस उठ्छ। हो, रिस उठे त्यो बुझ्न सकिन्छ, जसलाई पनि रिस उठ्छ क्या। तर पोइन्ट चाहिँ के हो भन्दाखेरि तिम्रो बाउआमाले पनि हुन्छ नि, तिम्रो बाउआमाले पढेको छैन है। प्रायः जस्तो हामी मिडल क्लासको फ्यामिलीहरूको हुन्छ नि, अहिले प्रायः जस्तो नेपालमा होइन, योभन्दा ओल्डर जेनेरेसन तिम्रो प्यारेन्ट्सहरूको जेनेरेसनमा प्रायः सबैले कुनैले पढ्दैन थियो क्या, बुझ्यो नि। उनीहरूले पढ्दै पढ्दैन थियो, उहाँहरूले पढ्न पाउनु भएन, पढे पनि त्यो त्यस्तो पढाइलाई प्रायोरिटीमा राख्दैन थियो क्या सोसाइटीमा, बुझ्यो नि? त्यसलाई हुन्छ नि, इङ्ग्लिसलाई गाई खाने भाषा भन्थे क्या। अनि त्यसपछि के हो भन्दाखेरि, के भयो भन्दाखेरि तिम्रो प्यारेन्ट्स प्रोभाब्ली त्यस्तो सक्सेसफुल हुनुहुन्न क्या एकदमै धेरै, हुन्छ नि, किनकि नलेजहरू छैन, आइक्यू छैन, हुन्छ नि, आफ्नो स्किल सेटहरूमा उयो गरेन, पैसामा नि त्यस्तो खासै ध्यान दिएको थिएन होइन। 30 वर्ष 35 वर्षसम्म, त्यतिखेरसम्म तिमी जन्मिसकेको थियो, उनीहरू एकदमै चाँडो बिहे गरेन होइन। अनि त्यही भएर प्रोभाब्ली उनीहरू सक्सेसफुल हुनुहुन्न होला। अनि उहाँहरूलाई लाग्छ कि होइन, यो उनीहरू अनसक्सेसफुल, उहाँहरू अनसक्सेसफुल हुनुको कारण उहाँहरूसँग पढाइ नपुगेको भन्ने मेन्टालिटी छ क्या, बुझ्यो नि? अनि यो चाहिँ बुझ्नुपर्ने हो क्या तिमीले, बुझ्यो नि? तिमीले प्यारेन्ट्सलाई मात्रै दोष दिनु मिल्दैन क्या। ए एजुकेसन सिस्टम यो पढाएर केही हुँदैन, पढेर केही हुँदैन भनेर पुरै उयो गरेर काम छैन क्या। किनकि उहाँहरूलाई लाग्छ कि उहाँको दिमागमा हुन्छ कि ए मैले पढाएँ, पढिनँ, त्यही भएर मैले दुःख पाएँ, मेरो छोराछोरीले पनि त्यस्तो नहोस् भनेर राम्रो इन्टेन्सनले हो क्या। राम्रो इन्टेन्सनले तिमीलाई हुन्छ नि राम्रो खालको स्कुलहरूमा हालेको हो क्या, इन होप कि होइन कि तिमी अझै राम्रो राम्रो मान्छे बनोस्, अझै सक्सेसफुल राम्रो मान्छे बनोस्, आफ्नो लाइफ जस्तो नहोस् भनेर उनीहरूले उहाँहरूले त्यही भएर तिमीहरूलाई राखेको हो क्या, न कि तिमीलाई त्यो कन्ट्रोल गर्नको लागि। अनि प्यारेन्ट्सलाई दोष दिनु भएन। अनि अनि अर्को कुरा मेन्सन गरेको अरू युट्युबरहरूले के हो भन्दाखेरि उनीहरूले भन्छन् कि होइन, मैले सुनेको थिएँ यो सेल्फ इम्प्रुभमेन्टको युट्युबर म्याट्रिक्स कि के भन्ने है, नेपाली युट्युबर सेल्फ इम्प्रुभमेन्टको, मेरोभन्दा धेरै फलोवर्स छ, उसको भिडियो मलाई एकदम राम्रो लाग्छ है। अनि उसले भनेको थियो कि होइन यस्तै छ एजुकेसन सिस्टमै यस्तो छ, यहाँ गुनासो गरेको थियो होइन। अनि उसले मेन्सन गरेको थियो कि होइन कुनै क्लासहरूमा त्यो चुप्पो लाएर बस भन्छन् रे क्या टिचरहरूले। अनि त्यसपछि टिचरले चुप्पो लाएर बस, त्यहाँ बोल्दै नबोल्ने, धेरै बोल्यो भने एकदमै ब्याड बोय हुन्छ नि, अनि चुप्पो लाएर बस्यो भने एकदमै गुड बोय हो, अनि यसले चाहिँ हामीलाई डिभाइड गर्न खोजेको भन्छन् क्या। त्यस्तो खालको आर्गुमेन्ट ल्याएको थियो होइन। त्यसले झन् मान्छेलाई, झन् केटालाई हुन्छ नि, बच्चाको दिमागमा एङ्जाइटीहरू भर्छ त्यसले, त्यस्तो खालको डिप्रेसनहरू हुन्छ नि, सोसल एङ्जाइटीहरूलाई इन्करेज गर्छ त्यसले भनेर भन्थ्यो होइन। त्यो प्रोभाब्ली राइट हो है, त्यो नेताहरूले नै त्यस्तो गरेको हो, उनीहरू एजुकेसन सिस्टम हुन्छ नि माइन्डलाई त्यस्तो गर्नको लागि, त्यो ट्रुथ हो होइन, एकदमै ट्रुथ हो। तर त्यो कम्प्लिटली ट्रुथ होइन क्या, बुझ्यो नि? मतलब होइन तिम्रो टिचरले चुपो लाएर बस भन्नुको कारण यो यसरी नै बुझ कि होइन, त्यो सिस्टमले चाहिँ त्यही हो होइन, त्यही टार्गेट गरेर गरेको हो। तर प्रायः जस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीले बोल्दाखेरि क्लासलाई डिस्टर्ब हुन्छ भनेर, अनि त्यही भएर चुप लाएर बस भनेर भनेको, बुझ्यो नि? पढिरहेको केटाहरू, पढिरहेको स्टुडेन्टहरूलाई डिस्टर्ब हुन्छ, क्लास इन्भाइरोमेन्ट नराम्रो हुन्छ, अरूले फोकस गर्न सक्दैन भनेर तिमीलाई चुप लाएर बस भनेको हुन नि सक्छ क्या। मतलब त्यो पोसिबिलिटी पनि छ। अभियसली त्यो ट्रु होइन, एजुकेसन सिस्टम त्यो स्लेभरी त्यो हुन्छ नि फ्याक्ट्री वर्करहरूलाई इन्करेज गर्नको लागि यो ठुलै इस्यु हो होइन। तर यो कुरा नि हुनसक्छ क्या, यो पोसिबिलिटी नै हुनुपर्छ, यसलाई नि कन्सिडर गर्नुपर्छ क्या तिमीले, बुझ्यो नि? तिमीले सबै एजुकेसन सिस्टमलाई मात्रै दोष दिनुहुन्न, हल्का भए पनि मच्योरिटी हुन्छ नि, हल्का भए पनि अन्डरस्ट्यान्डिङ भयो भने तिमी होइन तिमीले यसो गेस यसो बुझ्न सक्छौ क्या, हुन्छ नि। त्यही क्लासको इन्भाइरोमेन्ट राम्रो पार्नको लागि पनि चुप लाएर बस भनेर भन्न सकेको हुन्छ भनेर हल्का भए पनि त्यस्तो कुराहरूलाई एकदमै उयो ठुलो इस्यु नबनाइकन हुन्छ नि त्यो नगर क्या, तिम्रो एक्सक्युज नबनाऊ क्या त्यो कुरालाई, बुझ्यो नि? अहिलेको केटाहरू के गर्दैछ भने यो एजुकेसनल सिस्टमको अगेन्स्टमा भिडियोहरू हेर्छन् होइन, यो एजुकेसन सिस्टमको अगेन्स्टमा भिडियोहरू हेर्छ होइन। अनि त्यसपछि उनीहरूले कम्प्लिटली पुरै दोष जति ब्लेम जति सबै एजुकेसन सिस्टमलाई दिन्छ क्या। उनीहरूको एक्सक्युजै यही हुन्छ कि उनीहरूको दिमागमा यही भयो, उनीहरूको एजुकेसन सिस्टमै राम्रो छैन कन्ट्रीको, त्यही भएर उनीहरू अक्वार्ड भयो, ह्याँ हुँ होला। अनि यो ट्रुथ होला है, अप टु सम एक्सटेन्ट है, यो ट्रुथ होला, यो रियालिटी नै होला। तर यो सोचेर फाइदा छैन के, बुझ्यो नि? यो सोचेर फाइदा छैन, त्यो तिमीले त्यो चेन्ज गर्न सक्छौ क्या, बुझ्यो नि? यत्रो लाइफ छ तिमीसँग, त्यो जब त्यो कति वर्ष भयो तिमी सपोज 15 वर्ष जति एजुकेसन सिस्टमको ट्र्यापमा पऱ्यो, होइन? तर तिम्रो यति धेरै लाइफ बाँकी छ, तिमीले त्यो चेन्ज लिन सक्छौ क्या, ल्याउन सक्छौ, एज लङ एज तिमी change, you're willing to change है, as long as you're trying to be a better human being or better person क्या। तिमी आफ्नो सबै कुराहरूलाई इम्प्रुभ गर्न चाहन्छौ भने त्यही हो क्या, बुझ्यो नि? तिमी त्यो अकमकेर सोसल एङ्जाइटीहरू छ होला तिमीलाई, होइन? धेरै गाह्रो होला, मतलब एकदमै एङ्सियस हुन्छौ होला, मान्छेहरूको अगाडि एकदमै हेजिटेट गर्छौ होला बोल्न, होइन? त्यो भने स्किल हो क्या बेसिकली, बुझ्यो नि? त्यो तिमीले प्र्याक्टिस गरेर त्यसको प्रब्लमको सल्युसन निस्किन्छ क्या, बुझ्यो नि? तिमी यो गरेर बस्नु भएन कि तिमी त्यो सबै ब्लेम जति सबै एजुकेसन सिस्टमलाई दिएर यस्तै त हो नि, अब के गर्नु भनेर यत्तिकै बस्नु भएन क्या। तिमी चेन्ज गर्नु नै पऱ्यो क्या है। अनि त्यो एजुकेसन सिस्टमलाई यति धेरै जे हुनु थियो भइहाल्यो, जे आफ्नो हुन्छ नि लाइफको कति कुराहरू नराम्रो डिसिजनहरू भयो होला, कति आफ्नो नराम्रो फिलिङहरू, आफ्नो नराम्रो एक्सपिरियन्स छ होला त्यो एजुकेसन सिस्टममा, हुन्छ नि, स्कुलहरू पढ्दाखेरि। तर त्यो कुराहरू अब छोडिदिने क्या, इग्नोर गरिदिने। त्यो कुराहरू गयो क्या, उहिलेको कुरा खुइल्यो भने जस्तो क्या, बुझ्यो नि? अब आफूलाई चेन्ज गर्नुपर्छ। आफूलाई त्यो जुनै एक्सक्युज पनि हुन्छ नि, तिमी त्यो जुनै एक्सक्युजमा नि लागु पर्छ क्या, हुन्छ नि? तिमी नराम्रो फ्यामिलीमा जन्मियो, तिमी लक्की भएन, त्यस्तो तिम्रो एजुकेसन सिस्टम नराम्रो थियो, हुन्छ नि, तिम्रो स्कुल नराम्रो थियो, पुरै देशको हालतै नराम्रो थियो। यिनीहरू कुराहरू एक्सक्युजमै रहन्छ क्या, एक्सक्युजमै सीमित भएर बस्छ क्या, बुझ्यो नि? त्यही भएर यिनीहरूलाई इग्नोर गरिदिने, यिनीहरूलाई सकाउने क्या, गेट ओभर हुने, हुन्छ नि, मुभ अन गर्ने, अनि नयाँ कुराहरू सिक्ने, आफ्नो लाइफलाई आफ्नै हातमा राख्ने। त्यो कुरा चाहिँ इन्करेज गरौँ जस्तो लाग्छ क्या मलाई, बुझेँ नि? न कि त्यही एजुकेसन सिस्टम, देशको हालत, त्यो मात्रैमा फोकस गरेर काम छैन क्या, बुझेँ नि? त्यो प्र्याक्टिकल्ली सोचौँ क्या। त्यो एउटालाई मात्रै ब्लेम नगरौँ, आफैलाई ब्लेम गरौँ, आफूलाई, बुझ्यो नि?